ल फोटो खिच।
I think अब हामीले त्यही वर्कसपको बेला पनि दाइले मलाई भनिराख्नुहुन्थ्यो कि सबजना एकदम रमाइलो हुनुहुन्छ, एकदमै फ्रेङ्क, एकदमै कस्तो एकदमै फ्यामिली जस्तो इन्भाइरोमेन्ट बनाउनुहुन्छ भनेर एकदम धेरै सुनेको छु मैले। अनि डेफिनेटली उहाँहरूलाई पर्सनली नचिने पनि उहाँहरूलाई भनौँ न हेर्दाखेरि बुझ्दाखेरि चाहिँ I think एकदमै स्मुथली रमाइलो, एकदम रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
आबाट आमा दुईमा जोडिराख्दा मलिका महतको लागि आमा भन्ने शब्द चाहिँ कसरी लिनुहुन्छ हजुरले?
आमा भन्ने शब्द त I think सबैको लागि एकदमै एउटा एकदम भारी शब्द हो जस्तो लाग्छ है। अब कसरी लिनु, अब यो त कस्तो वर्ड्समै आउँदैन कसरी कि कसरी भन्नु भनेर, तर डेफिनेटली एकदमै महत्त्वपूर्ण अनि एकदमै सबसे इम्पोर्टेन्ट शब्द त्यही होला जस्तो लाग्छ मलाई।
आमा शब्द। दाइ, अब कहिलेदेखि सुटिङ सुरु गर्दै हुनुहुन्छ कि अझै कलाकार फाइनल गर्न अब कति बाँकी हुनुहुन्छ होइन, के के हो थोरै भनिदिनु त।
सुटिङ चाहिँ भोलिबाट हामी सुरु गर्दैछौँ।
हजुर
त्यसपछि आर्टिस्ट लाइनअप सबै भइसक्यो। अब साइन गर्नुपर्ने कोही पनि छैन।
हजुर।
हाम्रो एक सिनको कलाकारदेखि लिएर जति पनि मेजर आर्टिस्ट छन् सबै फाइनल भइसक्नुभयो। भोलिदेखि हामी चितलाङबाट सुटिङ सुरु गर्दैछौँ र दसैँमा हामी जोर सोरको साथ भेट्नेछौँ।
अब अस्ति पलजीले भन्नुभएको थियो कि दसैँमा फिल्म रिलिज होस् भन्ने मेरो चाहिँ इन्डस्ट्रीमा आएदेखिको चाहना थियो, मेरो बल्ल पुरा हुँदैछ भन्दै भन्नुभएको थियो कि हजुरहरूको चाहिँ कति, हजुरको चाहिँ कतिको चाहना थियो दसैँमा मलिका महतको पनि फिल्म आओस् भनेर, र फाइनल्ली आउँदाखेरि कस्तो लाग्छ त?
दसैँ त अब हामी सबैजनाको महाचाड नै भयो नि त होइन। अनि दसैँ भनेकै सबै फ्यामिली टुगेदर आउने मेन त्यही नै हो नि त होइन, बस्ने रमाइलो गर्ने। अनि म पनि मेरो फ्यामिलीसँग एभ्री दसैँमा मुभी हेर्न जान्छु कि, सो एउटा त्यो भनौँ न एउटा त्यो कल्चर जस्तै भइसक्यो कि टुगेदर भएपछि अब के गरौँ मुभी हेरौँ भन्ने हुन्छ नि त। अनि त्यस्तो रमाइलो त्यस्तो महत्त्वपूर्ण टाइममा मुभी रिलिज भइराख्नु भनेको त एकदमै I think सबै नै लाइक मलाई हामी सबै टिमलाई नै एकदमै त्यो खुसीको कुरा हो जस्तो लाग्छ।
अनि च्यालेन्जिङ कतिको लागिरहेछ, किनभने दसैँमा आबाट आमा दुई मात्रै छैन, अरू धेरै सुपरस्टारका फिल्महरू सँगै रिलिज हुँदैछन्, त्यसको लागि च्यालेन्ज कतिको होला जस्तो लागिरहेछ?
अब डेफिनेटली के अरे सोलो रिलिज पाउनु र सेयर रिलिजमा त त्यो डिफरेन्स भइ नै हाल्छ। But at the same time I think म चाहिँ हाम्रो टिम हाम्रो स्क्रिप्टमा चाहिँ एकदमै कन्फिडेन्ट छु। सो सबैको आफ्नै अडियन्स हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई होइन? दर्शकहरूको धेरै माग थियो आबाट आमा दुईमा मलिका महतै हुनुपर्छ भनेर होइन, के भन्न चाहनुहुन्छ त?
नमस्ते सबैजनालाई। म चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मैले सबै कमेन्ट्सहरू मेसेजेसहरू हेरि नै रहेको थिएँ। जति तपाईँहरूले आबाट आमा टूको कुनै पनि पोस्ट आउने बित्तिकै त्यसरी उ गरिराख्नु भएको थियो कमेन्टहरू। सो त्यसको लागि एकदमै एकदमै आभारी छु। अनि I hope मैले तपाईँहरूको मायालाई जस्टिफाई गर्न सक्छु मेरो काम थ्रुबाट।
चन्द्र दाई, केही छ मेसेज, केही भन्न चाहनुहुन्छ?
होइन, अहिले के पनि छैन। अब हामी फाइनली रेडी छौँ, दसैँमा आउँदैछौँ। जसरी माया पहिले गर्नुभएको थियो त्यसरी नै मायाको आशा गरेका छौँ। अनि thank you so much for everything.
हस्, thank you so much र धेरै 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 शुभकामना छ मलिकाजी हजुरलाई।
Thank you. Thank you. Thank you.
अन्तत दर्शकको चाहना पूरा भएको छ, पल शाह र मलिका महतलाई एउटै चलचित्रमा देख्ने। दर्शकवृन्द, यति दिनसम्म हामीले मलिका महतले पल शाहसँग चलचित्र अभिनय गर्दै यसै वर्षभित्र सो चलचित्र आउनेछ, त्यो आबाट आमा दुई पनि हुन सक्नेछ भनेर भनिरहेका थियौँ र गोप्य सूत्रका अनुसार मलिका महतले चाहिँ वर्कसप गरिरहेको विषयमा पनि हामीले कुराकानी गरेका थियौँ। तर पल शाहले र निर्देशक चन्द्र पन्तले लगायत सम्पूर्ण युनिटले यति गोप्य रूपमा राख्ने कोसिस गरे कि अन्ततः आज मात्र आएर मलिका महतलाई यो चलचित्रमा औपचारिक रूपमा मिडिया सामु राखेर अनुबन्ध गरिएको छ। र तपाईले देखिरहनु भएको छ यो तस्बिरमा निर्देशक चन्द्र पन्तले मलिका महतलाई मुख्य अभिनेत्रीको रूपमा यो चलचित्रमा आबद्ध गरेका छन् र यसमा आबद्ध गरिसके पछाडि दर्शकमा एउटा छुट्टै ऊर्जा देखिएको छ। निकै खुसी भएको हामीले पाइरहेका छौँ। पल शाह र मलिका महतलाई म्युजिक भिडियोमा जसरी रुचाइयो, फुलबुट्टे सारीबाट सुरु भएको उनीहरूको चर्चाको यात्रा आज चलचित्रसम्म अन्ततः आइपुगेको छ। थुप्रै दर्जनौँ म्युजिक भिडियोहरूमा उनीहरूले काम गरेका छन्। पम जोडीको रूपमा उनीहरू निकै चर्चित छन् इन्टरनेटमा र मलिका महतका पनि उत्तिकै फ्यान छन् भने पल शाहको त कुरै गर्नु परेन। पल शाहका फ्यानहरूले कहिले होला पल र मलिकालाई हामीले एउटै स्क्रिनमा देख्ने, त्यो पनि चलचित्रको रूपमा ठुलो पर्दामा भन्ने सपनाहरू सजाइरहेका थिए। त्यो सपना अब यथार्थमा परिणत भएको छ। अब यी केही दिनमा नै छायाङ्कनमा जाँदैछ चलचित्र आबाट आमा 2, जुन चलचित्र यसै वर्षको दशैंमा रिलिजको लागि तयारी गरिसकिएको छ। यो चलचित्रमा यसअगाडि रिस्ता गुरुङ र निकिता आचार्य पनि दुई नायिकाको रूपमा अनुबन्धित भइसकेका छन् भने तेस्रो र सबैभन्दा महत्त्वपूर्ण र पलको जोडीको रूपमा चाहिँ मलिका महतलाई यो चलचित्रमा अनुबन्ध गरिएको जानकारी गराइएको छ। यो चलचित्रमा पल शाह, मलिका महत, रिस्ता गुरुङ, निकिता आचार्य सँगसँगै अभिनेता आकाश श्रेष्ठको पनि अभिनय रहनेछ। यो निकै रोचक कुरा हो। पल र आकाशलाई हामीले एउटै स्क्रिनमा देख्न पाउनेछौँ। त्यसै गरी आबाट आमाको भूमिकामा खेलेकी नायिका विपना थापा पनि यो चलचित्रमा पहिले नै अनुबन्ध भइसकेकी छन्। अब आबाट आमाले 13 करोडभन्दा बढीको व्यापार गरेको थियो, शानदार कमाई गरेको थियो भने अत्यन्तै सफल भएको थियो। पल शाहको करियरमै सबैभन्दा हिट चलचित्र आबाट आमा बनेको थियो। अब आबाट आमा 2ले दशैंमा साँच्चैकै तहल्का पिट्ने पक्का भएको छ, किनभने पम जोडीलाई हेर्नको लागि दर्शक यति आतुर छन्, त्यो हामीलाई थाहा छ। यसपालिको दशैं साँच्चीकै ग्रान्ड हुनेछ। हुन त दशैंमा अन्य थुप्रै फिल्महरू आउँदैछन्, अनमोल केसीको फिल्म पनि आउँदैछ, समीर भट्ट, विराज भट्टको फिल्म पनि आउँदैछ, अन्य थुप्रै फिल्महरू पनि आउँदैछन्। ती फिल्महरू सँगसँगै आबाट आमा 2ले पनि आफूलाई एउटा बलियो दावेदारको रूपमा पेश गर्नेछ यो दशैंमा। अब हेरौँ यो चलचित्र कस्तो बन्नेछ र दशैंमा यसले कस्तो चलचित्र हामीमाझ पस्किनेछ, त्यो पनि प्रतीक्षाको नै विषय रहेको छ। अहिलेलाई भने हामीले तपाईँलाई यो जानकारी गरायौँ। तपाईँलाई के लाग्छ पल र मलिकाको जोडीको बारेमा? आफ्नो राय तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।